बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
ठूलो मन चाहिन्छ केही दिनु पनि, ठूलो मन चाहिन्छ केही दिनु पनि, बुझे दिनु भनेकै रहेछ थपिनु पनि। अरूलाई दबाउँदैमा जित्न सकिन्न, अरूलाई दबाउँदैमा जित्न सकिन्न, हिरा बन्ने लक्षण हो थिचिनु पनि, बुझे दिनु भनेकै रहेछ थपिनु पनि। मित्र आफैले भोगेपछि थाहा भयो, मित्र आफैले भोगेपछि थाहा भयो, सुन्दर कला पो रहेछ पर्खिनु पनि, बुझे दिनु भनेकै रहेछ थपिनु पनि। हामीले सम्बन्ध सिसाको बनायौँ, हामीले सम्बन्ध सिसाको बनायौँ, हेर सिसाको धर्म हो चर्किनु पनि, बुझे दिनु भनेकै रहेछ थपिनु पनि। प्रहारले केही फरक पर्दैन अचेल, प्रहारले केही फरक पर्दैन अचेल, झन् धारिलो बन्ना हो पिटिनु पनि। ठूलो मन चाहिन्छ केही दिनु पनि, बुझे दिनु भनेकै रहेछ थपिनु पनि। हुम्ला सर्केगाड 2 घर हुनुभएका गजलकार नरेन्द्र बुढाथोकीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूको वाचन गर्नेछु। मैले सुरुवात सर्केगाड हुम्लाका नरेन्द्र बुढाथोकीको गजलबाट गरेँ, तर अब वाचनको सुरुवात गर्छु बागमती गाउँपालिका 5 मकवानपुर घर भई अहिले दक्षिण कोरिया रहँदै आउनुभएका उदीप वाइबा प्रेमको गजलबाट। यो दुनियाँ बैरी भए अर्कै सहर बनाउला, यो दुनियाँ बैरी भए अर्कै सहर बनाउला, अनि तिम्रो मेरो मिलाई अर्कै थर बनाउला। कोपिलामै चुडे पनि तिम्रो मेरो प्रीतको फूल, कोपिलामै चुडे पनि तिम्रो मेरो प्रीतको फूल, खडेरीमै फूल फुलाउने अर्कै नहर बनाउला, तिम्रो अनि मेरो मिलाई अर्कै थर बनाउला। दुश्मन बनी यो समाजले एकअर्कालाई छुटाए नि, दुश्मन बनी यो समाजले एकअर्कालाई छुटाए नि, तिमी मुना म मदन अर्कै लहर बनाउला, तिम्रो अनि मेरो मिलाई अर्कै थर बनाउला। कोही छैन यो धरतीमा अजर अमर भइरहने, कोही छैन यो धरतीमा अजर अमर भइरहने, हर जुनी सँगै मर्ने अर्कै जहर बनाउला। यो दुनियाँ बैरी भए अर्कै सहर बनाउला, अनि तिम्रो मेरो मिलाई अर्कै थर बनाउला। उदीप वाइबा प्रेमको गजल वाचन गरेँ मैले। बागमती गाउँपालिका 5 मकवानपुर उहाँको घर, अहिले दक्षिण कोरिया रहँदै आउनुभएको छ। उदीप वाइबाको यो गजल वाचनसँगै केही कुरा त भन्न मन छ मलाई। भोलि चुनाव हुँदैछ नेपालमा। यो लामो समयको प्रतीक्षापछि हुँदै गरेको चुनाव। त्यसो त अवधि चुनावको 2084 थियो, अहिले 2082 मा हुँदैछ र मौन अवधि अहिले घोषणा भएको छ। हामीले निर्वाचन सम्बन्धी पक्ष वा विपक्ष कुनै पनि कुरा गर्न सक्दैनौँ। नेपालमा हुने नेपालीहरू सबै भोलि नछुटिकन पक्कै पनि आफ्नो प्रतिनिधि छान्नको लागि निर्वाचन केन्द्रमा जानुहुन्छ। धेरै मानिसहरू राजनीति सचेत छन् नेपालमा, तर राजनीति निरपेक्ष व्यक्तिहरू पनि धेरै छन्। उहाँहरूको लागि कसरी समय बिताउने जस्तो हुन्छ यति बेला। भोलिको निर्वाचन पर्सि भोट गर्ने दिन गर्दा यो समयलाई कसरी सदुपयोग गरौँ जस्तो लाग्छ। कृपया बुलबुल कम्युनिकेसनलाई त्यति बेला सम्झनुहोला। आजको बुलबुलबाट म यति अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो मोबाइलमा वा कम्प्युटरमा युट्युबमा गएर बुलबुल कम्युनिकेसन टाइप गर्नुभयो भने हाम्रा च्यानलहरू देखाउँछन्। हामी 5वटा च्यानल मार्फत तपाईँलाई सेवा दिइरहेका छौँ र त्यसमा विभिन्न खालका उपन्यासहरू पढ्न सुन्न पाइन्छ, नेपाली साहित्य जसले आनन्द दिन्छ।
अचेल त जदौको जस्केलो शीर्षकको एउटा पडकास्ट श्रृङ्खला पनि सुरु गरेका छौँ हामीले। अग्रज रेडियोकर्मी दिवंगत दाहाले गेनेदीको बारेमा छुट्टै कुरा गर्ने श्रृङ्खला छ। जदौको जस्केलो भनेर सर्च गर्दा तपाईँले भेट्न सक्नुहुन्छ। र बुलबुल कम्युनिकेसन हाम्रो पहिलो च्यानल, नाम पनि त्यही च्यानलको बुलबुल कम्युनिकेसनै राखिएको छ। इन्द्रेणी स्पर्श, त्यसै गरी च्यातेको तमसुक, रातो दरबार, दुङ्गाल जस्ता भर्खरै अपलोड गरिएका उपन्यासहरू तपाईँ त्यसमा सुन्न सक्नुहुन्छ। त्यस्तै वीर चरित्र, वीर सिक्का, बानीरागिरीको कारागार, त्यसै गरी थाकेको आकाश पुरानो उपन्यास, कल्याणी धरती, the good अर्थ, अनि त्यसै गरी लघु उपन्यास तारा, त्यसै गरी दीपक सिन्जालीको मीरा उपन्यास, त्यसै गरी जीएस पौडेलको पहेलपुर, अनि त्यसै गरी विदिशा उपन्यास शिव अधिकारीको सैन उपन्यास सुन्न सक्नुहुन्छ। त्यस्तै भूतप्रेतका कथा, यो उपन्यास होइन, नन फिक्सन हो, भूतप्रेतमाथिको किंवदन्तीलाई चिरफार गर्नुभएको छ मोदनाथ प्रश्रितले। त्यसै गरी करिया कृष्ण अविरलको उपन्यास सुन्न सकिन्छ भने चोभार ब्लुज शीर्षकको निकथा सङ्ग्रह छ यसमा, यो पनि सुन्न सकिन्छ। सङ्ग्रामपुर उपन्यास सुन्न सक्नुहुन्छ, दुई भाग गरी हामीले राखेका छौँ। बाँच्ने एउटा जिन्दगी अर्को उपन्यास हो, तपाईँले बुलबुल कम्युनिकेसनमा सुन्न सक्ने। विष्णुगुप्त आचार्य, आचार्य विष्णुगुप्त चाणक्य सम्बन्धी उहाँको जीवनीको वर्णन गरिएको उपन्यास छ एउटा आचार्य विष्णुगुप्त शीर्षकको। प्रकाश कोविदको उपन्यास देवता सुन्न सकिन्छ। त्यसै गरी विश्वेश्वर प्रसाद कोइरालाको हिटलर र यहुदी, आइमाईको हकमा तस्लिमा नसरिनको एउटा नन फिक्सन किताब छ। त्यस्तै प्रकाश कोविदकै अर्को जन्म उपन्यास मन भन्ने उपन्यास छ। त्यसै गरी पूर्वीय दर्शनबारे सुन्न चाहनुहुन्छ भने पूर्वीय दर्शनको पुनर्व्याख्या शीर्षकको डाक्टर प्रमोद ढकालको एउटा कृति छ। दुई श्रृङ्खला गरी हामीले राखेका छौँ, झन्डै 21 घन्टाको वाचन त्यसमा सुन्न सकिन्छ। त्यस्तै मलाई असाध्यै राम्रो लागेको एउटा उपन्यास छ बेस क्याम्प, यो पनि सुन्न सकिन्छ बुलबुल कम्युनिकेसनको च्यानलमा। त्यसै गरी सुनको माला शीर्षकमा विभिन्न कथाहरू सुन्न सकिन्छ। छोक्रा शीर्षकको एउटा प्रवासमा बसेर काम गरिरहेको नेपालीहरूको दुःख, विशेष गरी जापानमा, यो उपन्यास सुन्न सक्नुहुन्छ छोक्रा। त्यसै गरी विभिन्न अरू उपन्यास कथाहरू बुलबुल कम्युनिकेसनको च्यानल 1 बुलबुल कम्युनिकेसनबाट सुन्न सक्नुहुन्छ। जस्तो कि दरबार बाहिरकी महारानी एउटा उपन्यास यसैमा रहेको हो। अर्को अन्त्यहीन अन्त्य सुन्न सक्नुहुन्छ। त्यसै गरी सम्झनाको सन्दुक शीर्षकको निबन्ध सङ्ग्रह पनि तपाईँ त्यसमा सुन्न सक्नुहुन्छ। त्यसैले तपाईँको बिदाको समयलाई सदुपयोग गर्नको लागि एकपटक म फेरि सुझाउँछु बुलबुल कम्युनिकेसनको च्यानल, जहाँ एक चिहान उपन्यास सुन्न सकिन्छ, प्रेम बिन्ती सुन्न सकिन्छ, सुलभ उपन्यास सुन्न सकिन्छ, क्रान्तिवीरको सपना भनेर रामप्रसाद राई जो 2007 सालको क्रान्तिका नायक हुनुहुन्थ्यो उहाँको जीवनी भएको उपन्यास सुन्न सकिन्छ। र यसरी विभिन्न उपन्यास तथा कथाहरू तपाईँले आफ्नो युट्युब च्यानलमा बुलबुल कम्युनिकेसन टाइप गर्नुभयो भने सुन्न सक्नुहुन्छ। स्पर्श उपन्यास, नीलम कार्की निहारिकाको योगमाया जुन मदन पुरस्कार प्राप्त उपन्यास पनि यो च्यानलमा सुन्न सकिन्छ। यो बुलबुलको पहिलो च्यानल हो। यति जानकारी गराई अब बुलबुलमा डोटेली गजल शीर्षकको एउटा गजल वाचन गर्दैछु। पश्चिमेली डोटेली लोकेन्द्र कठायतले पठाउनु भएको छ। दिपायल सिलगढी नगरपालिका 4 राजपुर कुमालीकोट घर भई हाल ताबिरा पोर्चुगलबाट भनेर लेखेर पठाउनु भएको छ। उहाँको गजल यस्तो छ। आफ्नाई खुट्टाइनो बन्चरो हानी धो भएन, आफ्नाई खुट्टाइनो बन्चरो हानी धो भएन, आफ्ना आफ्नाइकी रिस मानी धो भएन। उहिल 1600को सुनपन किन्न नै सकियो, उहिल 1600को सुनपन किन्न नै सकियो, अहिले 2000 पुगीगो चानी धो भएन, आफ्ना आफ्नाइकी रिस मानी धो भएन। भएकी सरकारी नौकरी गई इज्जत जाइबाट, भएकी सरकारी नोकरी गई इज्जत जाइबाट, आफै भलाद्मी ठालु ठानी धो भएन, आफ्ना आफ्नाइकी रिस मानी धो भएन। क्या भनी जिउ ससुरासँग छुटी होइथी, क्या भनी जिउ ससुरासँग छुटी होइथी, आफै निको फुचेरा बनाई खानी धो नै भई, आफ्ना आफ्नैकी रिस मानी धो भई। मेरा गाउँका पानीका दुःख जै बेला तै बेला, मेरा गाउँका पानीका दुःख जै बेला तै बेला, कति दिउ आज माग्दा तम पानी धो भई, आफ्ना आफ्नैकी रिस मानी धो भई। कति बदेली रे खाउलो मान्या गाउँ गाउँ रोज्या, कति बदेली रे खाउलो मान्या गाउँ गाउँ रोज्या, मन पणाएकी ल्याया था छानी छानी धो भइन्, आफ्नाई खुट्टाइनो बन्चरो हानी धो भइन्, आफ्ना आफ्नाइकी रिस मानी धो भइन्। दिपायल सिलगढी घर भई अहिले पोर्चुगलको ताविरामा बस्दै आउनुभएका पश्चिमेली डोटेली लोकेन्द्र कठायतको गजल थियो। यसलाई मैले वाचन गरेँ। अब एउटा छोटो पत्र छ सुमन अर्यालको, इस्मा गाउँपालिका 5 गुल्मी, हाल युके भनेर लेख्नुहुन्छ। अघिल्लोचोटिको तपाईँको वाचन अनि हौसलाको लागि हृदयदेखि अनुगृहित छु। नपठाएको केही समय भयो, तर कार्यक्रम भने नियमित सुनिरहेको छु। यसपालि पनि केही रचना पठाएको छु। सम्भव भएसम्म अनि कार्यक्रममा ठाउँ मिलेसम्म यी मध्ये हजुरलाई उचित लागेको वाचन गरिदिनु होला भनेर पठाउनु भएको छ। लेख्नुहुन्छ, शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि भन्दै। यही समयमै किन ल्यायो सँगै हुन तिमीलाई पनि मलाई पनि। यही समयमै किन ल्यायो सँगै हुन तिमीलाई पनि मलाई पनि। जहाँ भए नि यही एउटै घाम जुन तिमीलाई पनि मलाई पनि। भुल भुलैया लागिरहेछ मलाई, सत्य कहीँ दूर त छैन। भुल भुलैया लागिरहेछ मलाई, सत्य कहीँ दूर त छैन। बडो सकस पर्नेछ सही बाटो चुन्न तिमीलाई पनि मलाई पनि। जहाँ गए नि यही एउटै घाम जुन तिमीलाई पनि मलाई पनि। सुमन, आज यो नियतिले कस्तो खेल खेलायो हेर त। सुमन, आज यो नियतिले कस्तो खेल खेलायो हेर त। आफ्नै धड्कनको आवाज गाह्रो भो सुन्न तिमीलाई पनि मलाई पनि। यही समयमै किन ल्यायो सँगै हुन तिमीलाई पनि मलाई पनि। जहाँ भए नि यही एउटै घाम जुन तिमीलाई पनि मलाई पनि। सुमन अर्यालको गजल थियो यो, वाचन गरेँ मैले। इस्मा गाउँपालिका 5 गुल्मी घर भई अहिले युके बस्दै आउनुभएको छ। अब यसभन्दा पछि दुम्कीबासका सन्दीप काजीको छ। उहाँले आफ्नो उमेर पनि लेख्नुहुन्छ, 16 वर्ष भनेर। पहिलोचोटि घर छोड्दा आमा रोइन्, तर भान्साको आगो निभेको थियो। बुबा बोलेनन्, तर उनको चुप्पीले मेरो साहसको परीक्षा लिइरहेको थियो। झोलामा कपडा थिए, तर मनमा डर थियो, सहरले मलाई बनाउँछ कि भत्काउँछ। गाउँको बाटो पछाडि छुट्दा म ठुलो हुँदै थिएँ, तर आत्मा सानो हुँदै गइरहेको थियो। त्यो रात न त निद्रा आयो न त सपना आयो, त केवल एक प्रश्न, म फर्किन सक्ने मान्छे बन्छु कि भागेको मान्छे? दुम्कीबासबाट सन्दीप काजीले पठाउनु भएको यो पत्र छोटो पत्र थियो, यसलाई पनि मैले वाचन गरेँ। रोज काफ्लेले लिखु गाउँपालिका एसम ओखलढुङ्गाबाट पठाउनु भएको एउटा गजल छ, अब यो वाचन गर्छु। तपाईँ बुलबुल सुन्दै हुनुहुन्छ। बुलबुल कम्युनिकेसनको चौथो च्यानल भन्छौँ हामीले यसलाई, नेपाली छाप्रोबाट। नेपाली छाप्रोबाट सुनिरहेको कार्यक्रममा अब मैले वाचन गर्ने गजल रोज काफ्लेको लिखु गाउँपालिका ओखलढुङ्गाबाट। कुकर्मले भरिएको मन कसरी बदलिन्छ? कुकर्मले भरिएको मन कसरी बदलिन्छ? सधैँ यस्तो गरेर जीवन कसरी बदलिन्छ? यदि हामी मान्छे बन्न सकेनौँ भने यहाँ, यदि हामी मान्छे बन्न सकेनौँ भने यहाँ दैत्यरूपी खराब चलन कसरी बदलिन्छ? सधैँ यस्तो गरेर जीवन कसरी बदलिन्छ? त्याग्नुपर्छ हामीले छुवाछुत र भेदभाव। त्याग्नुपर्छ हामीले छुवाछुत र भेदभाव, नत्र समाज घर आँगन कसरी बदलिन्छ? सधैँ यस्तो गरेर जीवन कसरी बदलिन्छ? बैंसालु उमेर कहिल्यै बुढो नहोस् भन्छौ। बैंसालु उमेर कहिल्यै बुढो नहोस् भन्छौ। यसरी त हाम्रो बचपन कसरी बदलिन्छ? कुकर्मले भरिएको मन कसरी बदलिन्छ? सधैँ यस्तो गरेर जीवन कसरी बदलिन्छ? रोज काफ्लेपछि अर्को गजल उमेश बस्नेतको, पाथिभरा याङवरक वडा नम्बर 3 तिरिङ्गे ताप्लेजुङबाट उहाँले पठाउनु भएको छ। यहाँको चालचलन नै छलकपट रहेछ। यहाँको चालचलन नै छलकपट रहेछ। सोझो तरिकाले टिक्न त झन्झट रहेछ। किनारामै बसे पनि ढुक्क हुन नसकिने, किनारामै बसे पनि ढुक्क हुन नसकिने यो जीवन आफै डगमगाउने तट रहेछ। सोझो तरिकाले टिक्न त झन्झट रहेछ। सबै कुरा बिस्तारै हुन्छ भन्ने भ्रम थियो। सबै कुरा बिस्तारै हुन्छ भन्ने भ्रम थियो, तर भत्किने क्रम चाहिँ फटाफट रहेछ। सोझो तरिकाले टिक्न त झन्झट रहेछ। टाढा लाग्ने यादहरू मनमा बाँचिरहँदा, टाढा लाग्ने यादहरू मनमा बाँचिरहँदा लाग्छ पीडा मेरो भागमा निकट रहेछ। सोझो तरिकाले टिक्न त झन्झट रहेछ। हामी सँगै रहने केवल अभाव हो यहाँ। हामी सँगै रहने केवल अभाव हो यहाँ। बाँकी खुसी भेट्ने छुट्ने जमघट रहेछ। सोझो तरिकाले टिक्ने त झन्झट रहेछ। हिँड्दै जाँदा भिडको परिचय बुझ्दैछु।
हिँड्दै जाँदा भिडको परिचय बुझ्दैछु। आखिर समयले घर घेर्ने एक झमट रहेछ। आखिर समयले घेर्ने एक झमट रहेछ। यहाँको चालचलन नै छलकपट रहेछ। सोझो तरिकाले टेक्न त झन्झट रहेछ। पाथिभरा याङवरा कोडा नम्बर 3 तिरिङ्गे ताप्लेजुङबाट उमेश बस्नेतले पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। अब अर्को एउटा पत्र छ, पत्र र गजल पनि छ। उहाँले नाम साधिका सरगम लेख्नु भएको छ, तर इमेलमा अर्को नाम छ। सम्भवतः उहाँले यो नाम आफ्नो यो चाहिँ राख्न खोज्नु भएको होला। भित्र इमेलको प्रेषकको नाम फरक छ भने भित्र सर्जकको नाम फरक छ। म सर्जकको नाम हामीले पढ्ने गरेका छौँ। साधिका सरगम भन्नुहुन्छ र पत्र लेख्नुभएको छ। सर्वप्रथम सबै बुलबुलियालाई मेरो तर्फबाट नमन। धेरै भयो मैले बुलबुल सुनेको। बुलबुलप्रति एकदमै नतमस्तक छु, किनभने बुलबुल एउटा सबैको विचार अटाउने साझा चौतारी, जहाँ हरेक मानिसले सजिलैसँग आफ्नो भावनाहरू राख्न सक्छन्। मलाई बुलबुलमा अरूको भावना सुन्दा म पनि केही लेखौँ जस्तै लाग्यो। त्यसैले मैले पनि पत्रसँगै गजल लेखेर पठाएकी छु। वाचन गर्न योग्य भए वाचन गरिदिनुहोला। आजभोलि हामी आफ्नो नेपाली संस्कारलाई भुलेर विदेशी सभ्यतामा रमाउन खोज्छौँ। अहिलेको समयमा सबैजना आफ्नो कामको सिलसिलामा कोही पढ्न त कोही सपरिवार बसाइँ सरेर सहर आउँछन् र आफू जन्मिएको थलो फर्किनै मान्दैनन्। एक फेर सोच्नुहोस् त, गाउँमा भएको बुढाबुढी भएको आमा बुबालाई कसले हेर्छ र कसले गाउँको विकास गर्छ? हामी सहरिया जस्तै बनेर गाउँलेलाई अपशब्द प्रयोग गर्छौँ, तर नबिर्सिनुहोस् कि हामी पनि त्यही गाउँ जहाँ धेरै सुविधा छैन त्यहीँबाट बसाइँ सरेर आएका छौँ। म सबैलाई आग्रह गर्न चाहन्छु कि एकचोटि न एकचोटि हामी सबै आफ्नो गाउँलाई पनि फर्किएर हेरौँ। यो सहर त मात्रै पैसाको आधारमा चलेको छ। यो सहर त मात्रै पैसाको आधारमा चलेको छ। मान्छे मान्छे बीच किनबेचको व्यापारमा चलेको छ। हामी गाउँलेलाई नराम्रो ठान्नेहरू नै गाउँबाट सहर पसेका हुन्छन्। यो सहर त पैसा उडाउने तक्सारमा चलेको छ। सहरिया बनेर गाउँको संस्कार नै भुल्न थालेछन्। सहरिया बनेर गाउँको संस्कार नै भुल्न थालेछन्। अक्सर मान्छेहरू सहरिया अहङ्कारमा चलेको छ। मान्छे मान्छे बीच किनबेचको व्यापारमा चलेको छ। अहिले त प्राकृतिक मनोरमभन्दा कृत्रिम वस्तुमा रमाउन थाले। अहिले त प्राकृतिक मनोरमभन्दा कृत्रिम वस्तुमा रमाउन थाले। अक्सर मान्छेहरू डिस्को र बारमा चलेको छ। मान्छे मान्छे बीच किनबेचको व्यापारमा चलेको छ। हाम्रो आफ्नोपन भन्ने पहिचान मेटिँदैछ। हाम्रो आफ्नोपन भन्ने पहिचान मेटिँदैछ। यो सहर त मान्छेको इमान बेच्ने बजारमा चलेको छ। यो सहर त मात्रै पैसाको आधारमा चलेको छ। मान्छे मान्छे बीच किनबेचको व्यापारमा चलेको छ। ठेगाना नखुलाइएको साधिका सरगमको पत्र र गजल मैले वाचन गरेँ। उहाँको गजलको दुईवटा शेरमा मिटर मिलेको छैन, निकै लामो छ। मैले तैपनि मिलाउने कोसिस गरेर वाचन गरेँ। गजल लेख्ने शैली चाहिँ राम्रो छ, राम्रो गरी लेखेर पठाउनु भएको छ। हार्दिक धन्यवाद तपाईँलाई। आगामी दिनहरूमा पनि यसै गरी लेखेर पठाउनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र मैले अब अर्को एउटा सन्दर्भ फेरि जोड्छु यहाँ। मैले भने निर्वाचनको दिन छ भोलि र पर्सि पनि भोट गर्ने दिन रहन्छ। हामीलाई यदि राजनीतिमा चासो छैन र साहित्यिक गतिविधिमा डुब्न चाहन्छौँ भने बुलबुल कम्युनिकेसनको यो च्यानल नेपाली छाप्रोमा बुलबुल सुन्न सकिन्छ। साथमा केही उपन्यासहरू पनि यसमा पनि यो च्यानलबाट पनि सुन्न सकिन्छ। बुलबुल कम्युनिकेसनका 5वटा च्यानलमध्ये दोस्रो च्यानलको नाम श्रुति सम्वेक हो। श्रुति सम्वेकभित्र गएर तपाईँले सुन्न सक्ने उपन्यासहरू बीपी कोइरालाको बाबुआमा र छोरा, बीपी कोइरालाकै नरेन्द्र दाई, त्यसपछि रूपमती नेपालको एउटा मानक उपन्यासको रूपमा लिइन्छ। त्यस्तै रहस्यमय म्यानेजर जासुसी उपन्यास सुन्न सकिन्छ। बानेरा गिरीको निर्बन्ध उपन्यास सुन्न सकिन्छ। त्यस्तै अर्को जुनीमा भन्ने एउटा पुरानो उपन्यास सुन्न सकिन्छ। मधुमालतीको कथा पनि सुन्न सकिन्छ। बीपी कोइरालाकै तीन घुम्ती उपन्यास सुन्न सकिन्छ। विभिन्न कथाहरू पनि यसबाट सुन्न सकिन्छ फूलको माला शीर्षकमा। त्यसैगरी लोलिता उपन्यास सुन्न सकिन्छ। त्यस्तै एकसरको माया सुन्न सकिन्छ। दुई भाग गरिराखेका छौँ हामीले। एकसरको माया धेरैले मन पराउनु भएको उपन्यास छ। च्यानल 2 मा श्रुति सम्वेकमा सुन्न सकिन्छ। सिमरन छेत्रीको उपन्यास झुमर सुन्न सकिन्छ। त्यस्तै गरी खगेन्द्र सङ्ग्रौलाको निबन्धहरूको सङ्कलन पनि छ यसमा। कुन्चान काकाका कथा के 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 भनेर टाइप गरेर खोज्नुभयो भने तपाईँले भेट्नुहुन्छ। यो पनि यस च्यानलमा सुन्न सकिन्छ। त्यस्तै पुन्छवन भन्ने एउटा उपन्यास सुन्न सकिन्छ। काँडेघारीको यात्रा शीर्षकको एउटा नन फिक्सन किताब छ, आत्मकथा, यसलाई पनि तपाईँले यसमा सुन्न सक्नुहुन्छ। अर्को एउटा राम्रो निबन्ध सङ्ग्रह छ, फ्लान्डर्स फिल्डमा तमोरका सुसेली शीर्षकको छ। जानु काम्बाङ लिम्बूको यो निबन्ध सङ्ग्रह पनि तपाईँले च्यानल 2बाट सुन्न सक्नुहुन्छ। एकजना व्यापारीको अर्को आत्मकथा छ, दुःखसँग आएर अहिले पर्यटन व्यवसायमा लाग्नुभएको व्यवसायीको आधा शताब्दी शीर्षकको, यसलाई पनि तपाईँले सुन्न सक्नुहुन्छ च्यानल 2 मार्फत। रानीफाल उपन्यास पनि सुन्न सक्नुहुन्छ च्यानल 2मा, श्रुति सम्वेक च्यानलमा। त्यसै गरी तपाईँले यसमा सुन्न सक्ने अरू सामग्रीहरूमा पनि विभिन्न उपन्यासहरू छन्, जस्तो एउटा प्रेम उपन्यास छ इन्दिरा, कमल पराजुलीले लेख्नुभएको। त्यसै गरी हारजित शीर्षकको उपन्यास सुन्न सक्नुहुन्छ प्रकाश कोविदको। त्यस्तै बसाई लीलबहादुर छेत्रीको उपन्यास पनि सुन्न सकिन्छ। त्यसै गरी हटारू उपन्यास, जुन कर्णाली प्रदेशको एउटा संस्कृतिलाई झल्काउने उपन्यास छ, हटारू, यो सुन्न सक्नुहुन्छ। प्रकाश कोविदकै साहेब उपन्यास सुन्न सक्नुहुन्छ तपाईँले च्यानल 2 श्रुति सम्वेकमा। र फूलको माला शीर्षकमा सुन्न सकिने कथाहरू त मैले तपाईँलाई बताएँ नै, थुप्रै कथाहरू छन्, तपाईँले सुन्न सक्नुहुन्छ। र अपराजित भन्ने एउटा शीर्षकको उपन्यास पनि सुन्न सक्नुहुन्छ। यो मैले च्यानल 2 श्रुति सम्वेकमा सुन्न सकिने सामग्रीहरूको चर्चा गरेँ आजको बुलबुलमा। भोलि र पर्सिको दिन तपाईँको सजिलो र सुखमय बितोस्, फुर्सदको क्षण राम्रोसँग बितोस् भन्नका लागि यी जानकारी दिइरहेको छु। अब बुलबुलमा अर्को एउटा सामग्री फेरि वाचन गर्ने बेला भएको छ। बीपी सङ्गमको त्रियुगा नगरपालिका 5 श्रीपुर उदयपुर उहाँको घर, अहिले अबुधाबी संयुक्त अरब इमिरेट्स बस्नुहुन्छ। अहिले मध्यपूर्वको जनजीवन त्यति सामान्य छैन। त्यसो त त्यहाँका सरकारहरूले सामान्य गराउने कोसिस गरिरहेका छन्, उनीहरूको सम्पूर्ण शक्ति लगाइरहेका छन्। हाम्रो नेपालीहरूको ठूलो सङ्ख्या रहेको त्यस क्षेत्रको अवस्थाबारे नेपालमा बसेका नेपालीहरू सधैँ सचेत छन् र हरपल के खबर आउँछ भनेर सुन्न चाहिरहेका छन्। कृपया अब आउने बुलबुलहरूमा तपाईँले अनुभव गर्नुभएका कुराहरू त्यहाँको नियम भङ्ग नहुने गरी भन्न मिल्ने र आफ्नो अनुभवलाई सेयर गर्न मिल्ने कुराहरू सेयर गर्नुहोला भनेर अनुरोध गर्दछु। बीपी सङ्गमको पत्र छ। साहित्यका पारखीहरूको अत्यन्तै लोकप्रिय कार्यक्रम बुलबुल जति लोकप्रिय गजल र रात्रिगन्थनका लागि छ, त्यति नै लोकप्रिय तपाईँको वाचन शैली र आवाजको लागि छ। कुनै पनि चिज या वस्तुमा पूर्णता खोज्दा सुनमा सुगन्धको उदाहरण दिने गरेको पाइन्छ। त्यो हिसाबमा बुलबुल सुन हो भने तपाईँको आवाज सुगन्ध हो भन्ने मेरो बुझाइ छ भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद। र उहाँले बुलबुलको 71 भागमा आफ्नो सामग्री सुनेर खुसी प्रकट गर्नुभएको छ भने आज अर्को सामग्री पठाउनु भएको छ। आँटिएको हो कि ढाँटिएको हो हिसाब हुनुपर्छ। आँटिएको हो कि ढाँटिएको हो हिसाब हुनुपर्छ। जमानत केसँग साटिएको हो हिसाब हुनुपर्छ। देख्नेले भने अचानो पीडित हो खुकुरी भन्दा। देख्नेले भने अचानो पीडित हो खुकुरी भन्दा दुई बीचमा के काटिएको हो हिसाब हुनुपर्छ। जमानत केसँग साटिएको हो हिसाब हुनुपर्छ। शङ्कास्पद आगो लगाएर भोलिपल्ट सबेरै, शङ्कास्पद आगो लगाएर भोलिपल्ट सबेरै छिमेकी किन ठाटिएको हो हिसाब हुनुपर्छ। जमानत केसँग साटिएको हो हिसाब हुनुपर्छ। आत्महत्या भनी सबको शनाखत गर्छ सरकार। आत्महत्या भनी शनाखत गर्छ सरकार। चोली कसरी फाटिएको हो हिसाब हुनुपर्छ। जमानत केसँग साटिएको हो हिसाब हुनुपर्छ। सन्चै छु भन्ने जवाफ छ हर सवालमा परदेशीको। सन्चै छु भन्ने जवाफ छ हर सवालमा परदेशीको। परेली किन बाटिएको हो हिसाब हुनुपर्छ। आँटिएको हो कि ढाँटिएको हो हिसाब हुनुपर्छ। जमानत केसँग साटिएको हो हिसाब हुनुपर्छ। बीपी सङ्गमको गजल थियो यो, यसलाई मैले वाचन गरेँ। त्रियुगा नगरपालिका 5 श्रीपुर उदयपुर उहाँको घर, अहिले संयुक्त अरब इमिरेट्सको अबुधाबीमा रहँदै आउनुभएको छ। बुलबुलमा हामी अरू सामग्रीहरू लिएर तपाईँले पठाउनुभएका गजल रात्रिगन्थन लिएर केही बेरमा फेरि आउनेछौँ। यी सन्देशहरू सुन्दै गर्नुहोला।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्।
त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छोडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल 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 बुल एउटा इरानी चरा।
तिमी आएपछि मनमा उज्यालो बलेको छ। तिमी आएपछि मनमा उज्यालो बलेको छ। अन्धकारमा हराएको सपना फलेको छ। एक नजरमै थकान सबै बिर्सिए झैँ लाग्छ। एक नजरमै थकान सबै बिर्सिए झैँ लाग्छ। तिम्रो मुस्कानले जीवन चलेको छ। अन्धकारमा हराएको सपना फलेको छ। भित्रभित्र पनि तिम्रो आवाज सुन्छु। भित्रभित्र पनि तिम्रो आवाज सुन्छु। नाम नबोली नै सम्बन्ध जलेको छ। अन्धकारमा हराएको सपना फलेको छ। तिमीलाई एकै झल्को देखे पनि दिनमा, तिमीलाई एकै झल्को देखे पनि दिनमा मनका सबै दुःख पीर भुलेको छ। तिमी आएपछि मनमा उज्यालो बलेको छ। अन्धकारमा हराएको सपना फलेको छ। भोजपुरको टेम्के मैयोङ गाउँपालिकाका अरुण नेपालको गजल वाचन गरेर बुलबुलमा तपाईँलाई फेरि स्वागत गर्छु। सम्भवतः यो पहिलो पटक पठाउनु भएको होला भोजपुर टेम्के मैयोङ गाउँपालिकाका अरुण नेपालले। उहाँको गजलसँगै बुलबुलमा फेरि स्वागत गरेँ मैले। आज बुधबारको बुलबुल हामी तपाईँका रचनाहरूसँगै हरेक बुधबार राति 9 बजेपछि नेपाली छाप्रो युट्युब च्यानल र देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ कार्यक्रमलाई लिएर आउने गरेका छौँ। आज पनि तपाईँले नेपाली छाप्रोसँगै तपाईँ यो कार्यक्रम रेडियो जाजरकोट, रेडियो मकवानपुरगढी, सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, हेटौँडा एफएम, रुकुम पश्चिममा रहेको मौराखारा एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। बुलबुलमा अबको चरणमा मसँग एउटा रात्रिगन्थन शैलीको पत्र छ, अलि लामो छ, म यसलाई छोट्याएर वाचन गर्छु। लेख्नुहुन्छ, मेरो नाम राहत श्रेष्ठ, घर नुवाकोटको ककनी, हाल दुबईमा। म तपाईँहरूको कार्यक्रमको नियमित श्रोता हुँ। एउटा रात्रिगन्थन पठाएको छु, आशा छ वाचन गरिदिनुहुनेछ। शीर्षक मेरो बजै समाजको नजरमा बोक्सी, मेरो नजरमा साहसी भनेर लेख्नुहुन्छ। म करिब 7-8 वर्षको हुँदो एक दिन पल्लो घरको काकाको छोरो, जो मेरै उमेरको थियो, आएर भन्यो, तिम्रो बजै त बोक्सी हो रे नि, हाम्रो बजैले भन्नुभएको। आफ्नै बजैलाई बोक्सी भनेको सुन्दा म अवाक भएँ। कौतूहलवश सोधेँ, यो बोक्सी भनेको के हो? बोक्सी भनेको त्यस्तो मान्छे जसले विभिन्न रूप धारण गरेर अरूको घरमा गई दुःख दिन्छ, कहिले बिरालो बन्छ त कहिले अदृश्य। के तिमीले देखेका छौ त? मैले सोधेँ। मैले त देखेको छैन, तर हाम्रो बाजे बजैले देख्नुभएको रे। तिमीहरूको घरमा धुरीमा राति कहिले निलो त कहिले पहेँलो बत्ती बलेको हाम्रो बुइँगलको झ्यालबाट देखिन्छ रे। त्यो बत्ती बाल्ने तिम्रै बजै हुन् रे। अनि अस्ति भर्खर ब्याएको हाम्रो भैँसीको दुध तिम्रो बजैले बिरालो बनेर खाइदिएकोले भैँसीले दुध दिन छोड्यो रे। म छक्क परेँ, किनभने यसअघि मैले कहिले यस्तो कुरा सुनेको थिएन। अनि कुन समयमा यस्तो गर्छन् रे त? मैले सोधेँ। राति 12-1 बजेपछि। त्यो कुराले मेरो मनमा एकाएक डर पैदा भयो। खुट्टा लुक लुक काम्न थाले। मेरी बजे त 70 वर्ष नागिसकेकी वृद्धा हुनुहुन्थ्यो, जसले घरको सबै व्यवहार हेर्नु पर्थ्यो। 5 जना नाति नातिना र बुबा आमालाई खाना बनाएर स्कुल पठाउनेदेखि वस्तुभाउलाई घाँसपानी गर्नेसम्मका काम उहाँकै काँधमा थिए। मभन्दा 3 वर्ष कान्छो भाइ बुबा आमासँग सुत्थ्यो भने म सधैँ हजुरआमासँग सुत्थेँ। साथीको कुरा सुनेपछि म रातभरि निदाउन सकिनँ। डरले 12 बजेतिर बिउजेर हेर्थेँ, तर बजै सधैँ ओछ्यानमै सुतिरहनु भएको हुन्थ्यो। 2-4 रात त्यसरी नै बित्यो, तर बजै कतै जानुभएको मैले देखिनँ। एक दिन साहस बटुलेर आमालाई सोधेँ, आमा, हाम्रो हजुरआमालाई गाउँका मान्छेले किन बोक्सी भन्छन्? मैले सोचेको थिएँ आमा रिसाउनुहुन्छ, तर उहाँ रिसाउनु भएन। उहाँले मुस्कुराउँदै सोध्नुभयो, बाबु, ऊ त्यो बाहिर पर्खालमा राखेको वस्तु के हो? त्यो त ढुङ्गा हो नि आमा। आमाले ढोकाभित्र देखाउँदै सोध्नुभयो, अनि त्यो कोठामा अबिर लगाएर राखेको के हो त? त्यो त देउता हो।
हो, त्यो देउता पनि त्यही पर्खालबाट ल्याएको ढुङ्गा हो। मान्छे सबै उस्तै हुन्, तर हाम्रो समाजले मन परेको मान्छेलाई देउता बनाइदिन्छ र मन नपरेको मान्छेलाई बोक्सी। तिम्रो हजुरबुबा बितेपछि घर चलाउन गाह्रो भएर हामीले छिमेकीसँग केही ऋण लिएका थियौँ। पछि उनीहरूले पैसाको साटो हाम्रो जग्गा नै हडप्न खोजे, तर तिम्रो हजुरआमा निडर र मेहनती हुनुहुन्थ्यो। उहाँले जग्गा दिन मान्नु भएन, बरु माइतीबाट पैसा ल्याएर ऋण चुक्ता गरिदिनु भयो। त्यही जग्गा नदिएको झोकमा छिमेकीहरूले पर्म गर्न छोडे, बोक्सीको आरोप लगाएर सिँचाइ गर्ने कुलो समेत भत्काइदिए। आमाको कुरा सुनेपछि मेरो मनको सबै डर हरायो र हजुरआमाप्रति सम्मान अझ बढेर आयो। हजुरआमा साहसी हुनुहुन्थ्यो, उहाँ गलत काम सहनुहुन्नथ्यो। कसैले बिना कारण आक्षेप लगायो भने उहाँ सिधै प्रतिकार गर्नुहुन्थ्यो। हामी ठूलो हुँदै गयौँ, घरको आर्थिक अवस्था सुध्रियो र दाजुभाइ पनि बलिया भयौँ। त्यसपछि कसैले पनि प्रत्यक्ष रूपमा त्यस्तो आरोप लगाउने हिम्मत गरेनन्। तर समाजको कुना काप्चामा अझै पनि गरिब र एकल महिलाहरूमाथि बोक्सीको ट्याग झुन्डाउने कुरूप परम्परा जीवितै छ। नुवाकोटको ककनी घर भई अहिले दुबईमा बस्दै आउनुभएका राहत श्रेष्ठले कति राम्रो रात्रिगन्थन पठाउनु भएको छ। मैले यसलाई वाचन गरेँ। अब अर्को सामग्री छ मसँग, फेरि रात्रिगन्थन नै छ। अलि लामो गरी अङ्ग्रेजी र नेपाली मिसाएर लेख्नुभएको छ। अपरिचित लेख्नुभएको छ, आफ्नो नाम चाहिँ फेरि खुलाउनु भएको छैन। म पुरा वाचन गर्नलाई कतिको लामो हुन्छ हेर्छु, पुरा वाचन नगर्न पनि सक्छु। प्रोफेसनल लाइफमा प्रवेश गर्नु मेरो लागि एउटा नयाँ एडिसन जस्तै थियो। नयाँ इन्भाइरोमेन्ट, नयाँ मिटिङ, नयाँ क्यारेक्टरहरू। त्यहीँ उहाँलाई पहिलोपटक देखेँ। त्यो बेला कुनै स्पेसल रियाक्सन थिएन, न क्रस न एक्सपेक्टेसन। यदि कसैले त्यति बेला भन्थ्यो कि भविष्यमा यही व्यक्ति मेरो इमोसनल वर्ल्डको सेन्टर बन्नेछ, म सायद स्वेयर गरेर पनि विश्वास गर्ने थिइनँ। सुरुमा उहाँ अलि डिस्टेन्समा नै हुनुहुन्थ्यो, फर्मल, कम्पोज्ड, आफ्नो काममा फोकस्ड। म पनि आफ्नो डेभलपमेन्ट र स्टडीमा बिजी थिएँ। तर एक दिन चान्स आयो हामी सँगै काम गर्ने। त्यो काम केवल असाइनमेन्ट थिएन, त्यो मेरो जीवनको एउटा स्प्रिङ सिजन जस्तै ट्रान्सफर्मेसनको सुरुवात थियो। म पूर्ण डेडिकेसनका साथ उहाँलाई सपोर्ट गरिरहेकी थिएँ। त्यस क्रममा मैले उहाँको क्यारेक्टर नजिकबाट बुझ्न पाएँ। Leadership quality, timing sense, calm mindset, कसैलाई हर्ट नगरी कुरा गर्ने तरिका र प्रब्लम आयो भने क्वाइटली हेल्प गर्ने बानी। उहाँले कहिलेकाहीँ हामी भनेर कुरा गर्नुहुन्थ्यो। त्यो एउटा सानो शब्दले पनि मलाई अलग फिलिङ दिन्थ्यो। मलाई लाग्थ्यो कसैको साथमा यति नेचुरली कम्फर्टेबल हुनु फ्री जस्तो अनुभव रहेछ। त्यो बेला म केवल इम्प्रेस थिएँ, तर बिस्तारै त्यो इम्प्रेसन रिलेसनसिपको फिलिङमा बदलिन थाल्यो। अफिसमा इलेक्सन जस्तो हसल भए पनि मेरो आँखा भने सधैँ उहाँलाई सर्च गर्थे। मिटिङमा, करिडोरमा कहिलेकाहीँ उहाँको एक नजर नै मेरो लागि सरप्राइज जस्तै हुन्थ्यो। उहाँको प्रेजेन्सले मेरो दिन चेन्ज गरिदिन्थ्यो। स्लिप कम भए पनि, स्ट्रेस भए पनि उहाँको एक सानो रियाक्सनले मेरो मुड लिफ्ट गरिदिन्थ्यो। म कुनै प्रब्लम लिएर उहाँ कहाँ जान्थेँ, सिधै हेल्प माग्न भन्दा पनि सायद उहाँसँग केही समय बिताउने बाहना खोज्थेँ। उहाँ सधैँ काल्म भएर भन्नुहुन्थ्यो, it's okay. त्यो दुई शब्द मेरो लागि मेडिसिन जस्तै हुन्थ्यो। पहिले उहाँसँग कुरा गर्न अलिक डर लाग्थ्यो। कहिलेकाहीँ हार्टबिट यति तेज हुन्थ्यो कि म आधा बाटोबाटै फर्किन्थेँ, इम्बेरासिङ सिचुएसन नहोस् भनेर। तर बिस्तारै उहाँको बिहेभियर सफ्ट हुँदै गयो। अब उहाँले एब्सेन्स नोटिस गर्नुहुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ उहाँ अगाडि हिँड्नुहुन्छ, फेरि हल्का फर्केर हेर्नुहुन्छ। त्यो सानो जेस्चर कम्पेयर गर्दा अरू कुनै ठुलो कुरा भन्नुभन्दा पनि धेरै मिनिङफुल लाग्छ। मलाई थाहा छैन उहाँको एक्सपेक्टेसन के छ, तर मेरो मन भने अब क्वाइटली उहाँतिर कमिटेड छ। यो फिलिङ प्रेग्नेन्सी जस्तै हो, बाहिरबाट कसैले देख्दैन तर भित्र जीवन बढ्दै जान्छ। पहिले जहाँ केही थिएन त्यही ठाउँमा अहिले इमोसनल एट्याचमेन्ट गहिरो हुँदै गएको छ। कसैले मलाई सोध्यो भने why हिम, सायद म यति मात्र भन्छु, he deserves happiness. उहाँ जस्तो स्विट, कम्पोज्ड, केयरिङ व्यक्ति संसारका सबै राम्रो कुरा डिजर्भ गर्नुहुन्छ। उहाँ मेरो मुस्कानको कारण बन्नुभएको छ। दिनभरि बिजी भए पनि राति किताबहरू पढ्दा कुनै ऱ्यान्डम थट आयो भने मन फेरि उहाँतिरै जान्छ। सायद यो नै ट्रान्सफर्मेसन हो, इम्प्रेसनबाट अट्र्याक्सन, अट्र्याक्सनबाट साइलेन्ट लभ। र आज पनि म केवल क्वाइटली प्रे गर्छु, मे गड ब्लेस हिम। उहाँ सधैँ सुरक्षित, सफल र खुसी रहन्, किनकि अब मेरो मनको आधा हिस्सा उहाँले लिइसक्नु भएको छ। अपरिचित। बुलबुलले सबैको गोपनीयतालाई सुरक्षित राख्छ। उहाँको पनि इमेलको नाम हामीले यहाँ राखेनौँ, जे लेखेर पठाउनु भएको छ त्यसमा अपरिचित नाम छ, त्यसैलाई यहाँ राखेर प्रस्तुत गर्यौँ। यो रात्रिगन्थन शैलीको अङ्ग्रेजी र नेपाली मिठो गरी मिसाइएको फरक खालको पत्र थियो। अब प्रवासी नामबाट सन्धिखर्क नगरपालिका अर्घाखाँची घर भई अहिले साउदी अरेबियाबाट पठाउनु भएको एउटा गजल छ, यसलाई वाचन गर्छु।
देश नै छोडेको मान्छे हुँ, प्रेमको के कुरा गर्नु। देश नै छोडेको मान्छे हुँ, प्रेमको के कुरा गर्नु। बाचा के गर्नु, व्यर्थ सम्बन्धको के कुरा गर्नु। जहिल्यै पीडा छ भन्छु साँच्चै दिगदारी लाग्ला, मनमै लागेको छ घाउ आनन्दको के कुरा गर्नु। बाचा के गर्नु, व्यर्थ सम्बन्धको के कुरा गर्नु। लाग्छ औँला उठाउनेहरू आफै ऐना हेर्दैनन् होला। लाग्छ औँला उठाउनेहरू आफै ऐना हेर्दैनन् होला। संसार जे पनि बोल्दछ संसारको के कुरा गर्नु। संसार जे पनि बोल्दछ संसारको के कुरा गर्नु। बाचा के गर्नु, व्यर्थ सम्बन्धको के कुरा गर्नु। चाहनाहरूको कंकाल मात्रै रहन्छ यो छातीभित्र। चाहनाहरूको कंकाल मात्रै रहन्छ यो छातीभित्र। चिहान केवल माटो हो, चिहानको के कुरा गर्नु। प्रवासी सन्धिखर्क नगरपालिका 12 अर्घाखाँचीबाट पठाउनु भएको यो गजल थियो। मैले यसलाई वाचन गरेँ। बुलबुल कम्युनिकेसनका अरू सामग्रीहरूको चर्चा म आज गर्छु, किनभने तपाईँहरू पक्कै पनि निर्वाचनका बेला केही फुर्सदिलो हुनुहुन्छ र यो समय सदुपयोग गर्नका लागि र हामीलाई पनि साथ दिनका लागि सजिलो हुन्छ भनेर आजको कार्यक्रममा मैले यी कुरा गरिरहेको छु। बुलबुल कम्युनिकेसनको तेस्रो च्यानल प्रीत की रीत शीर्षकको च्यानल छ, जहाँ हामीले हिन्दी उपन्यासका वाचनहरूलाई प्रस्तुत गरेका छौँ र केही नेपाली उपन्यासहरू पनि राख्ने गरेका छौँ। जस अन्तर्गत बीपीको मोदी आइन लघु उपन्यास केही समयपछि यसमा आउँदैछ भने प्रेमचन्दको वरदान हिन्दी उपन्यास, त्यसैगरी मोगरा फुला एउटा अर्को उपन्यास छ मोगरा फुला। तपाईँले यो उपन्यास बीएस खाण्डेकरको उपन्यास सुन्न सक्नुहुन्छ, गुनाहोका देवता सुन्न सक्नुहुन्छ, त्यस्तै गरी आशीर्वाद नेपाली उपन्यास सुन्न सक्नुहुन्छ, त्यस्तै वयम रक्षामह शीर्षकको एउटा लामो उपन्यास छ रावणको जीवनबारे, तपाईँले यसलाई रावणको जीवनी पनि सुन्न सक्नुहुन्छ। असाध्यै चर्चित पुस्तक भोल्गासे गङ्गा पनि हामीले यसमा राखेका छौँ हिन्दी वाचनमा। प्रकाश कोविदको नोयो नेपाली उपन्यास पनि यसमा सुन्न सक्नुहुन्छ। त्यस्तै हिन्दी साहित्यमा असाध्यै धेरै चर्चित पुस्तक राग दरबारी उपन्यास पनि तपाईँले यसमा सुन्न सक्नुहुन्छ भने चरित्रहीन शीर्षकको हिन्दी उपन्यास पनि तपाईँले प्रीत की रीत शीर्षकको च्यानलबाट सुन्न सक्नुहुन्छ। च्यानलको नाम याद गर्नुहोला, प्रीत की रीत भनेर सर्च गर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ बुलबुल कम्युनिकेसनको तेस्रो च्यानल। यो जानकारीसँगै अब फेरि एउटा पत्र छ मसँग, अनुराग बम छेत्रीले परदेशी भूमि आइसल्यान्ड पेनाङ मलेसियाबाट पठाउनु भएको। लेख्नुहुन्छ, हिजो आज नेपाली राजनीति हेर्दा लाग्छ यो देश कुनै स्थायी घर होइन जसलाई जोगाउनुपर्छ भन्ने जिम्मेवारी कसैले बोकेको छ। भदौ 23-24 को आन्दोलन, नेताहरूको भागदौड, सत्ताको कुर्सी जोगाउन गरिने सौदाबाजी, यी सबै दृश्यले जनतालाई होइन केवल सत्ता मोहलाई केन्द्रमा राखेको राजनीति देखाउँछन्। एमालेको अधिवेशनमा उही पुरानै अनुहार, उही पुरानै प्रवृत्ति। काङ्ग्रेसमा परिवर्तनको स्वर उठ्नासाथ पार्टी नै चिराचिरा। माओवादीको कथा त अझै सत्ताको अङ्कगणितमै सीमित छ। परिवर्तनको कुरा गर्नेहरू स्वयं परिवर्तन हुन तयार छैनन्। कहिलेकाहीँ लाग्छ यदि यी मानिसको ठाउँमा कुनै अचल वस्तु हुन्थ्यो भने पनि भन्थ्यो होला, म थाकेँ अब अरू आऊ। तर यहाँ त मान्छेहरू छन् जसलाई थकाइ छैन, लाज छैन, आत्मसमीक्षा छैन। अरू देशतिर हेर्दा पीडा अझ गहिरो हुन्छ। कहिले एक छाक खान सङ्घर्ष गरेको चीन आज विश्वको दोस्रो शक्ति बनेको छ। उपनिवेशको दासत्व भोगेको भारत आज विश्वसँग प्रतिस्पर्धा गरिरहेको छ। उनीहरूको नेता पूर्ण छैनन्, तर दिशा स्पष्ट छ, राष्ट्र पहिले। हामी कहाँ भने पार्टी पहिले, गुट पहिले, कुर्सी पहिले, देश अन्तिम पङ्क्तिमा आउँछ। देश केवल माटो र ढुङ्गा होइन, देश भनेको पुर्खाको चिनो हो। जसरी बाबुआमाले सन्तानको प्रगति चाहन्छन्, त्यस्तै पुर्खाहरूले देशको उन्नति चाहेका छन्। सबैभन्दा दुःखद प्रश्न यही हो, कतिपय समयसम्म हामी एमाले, काङ्ग्रेस, माओवादी, फलानो अलानो पार्टी भएर बाँच्छौँ। हामी कहिले नेपाली भएर बाँच्न पाउने? दल आवश्यक हुन्, विचार आवश्यक छन्, तर जब दल नै पहिचान र विचार दुवै दुश्मनी बन्छ तब राष्ट्र कमजोर हुन्छ। आज नागरिक थाकेका छन्, नारा सुन्दै, आश्वासन सुन्दै, धोका खाँदै। यो देश नेतृत्वको अभावले होइन, नियतको अभावले थलिएको हो। इतिहासले कुर्सी गनेर होइन, योगदान गनेर सम्झन्छ। तर त्यो दिन कहिले आउला? त्यो दिन आउन्जेल नेपाली नागरिकको मनमा एउटै प्रश्न घुमिरहन्छ, हामी कहिले नेपाली भएर बाँच्न पाउने? अनुराग बम छेत्री, मुगु रारा घर, अहिले परदेशी भूमि आइसल्यान्ड, पेनाङ, मलेसिया। अनुराग बमको यो पत्र र गजल पत्र वाचन गरिसकेपछि अब एउटा पत्र र गजल सहितै म वाचन गर्दैछु। पठाउनु भएको छ चन्द्रप्रकाश खड्काले, कोहलपुर 11 बाँके उहाँको घर, स्थायी ठेगाना भने सानीभेरी 10 रुकुम पश्चिम उहाँको घर, अहिले अस्थायी ठेगाना भने कोहलपुर 11 बाँके रहेको छ।
लेख्नुहुन्छ, मनैदेखि कोटी कोटी नमन छ। गजल के हो भनी नजान्ने मान्छे आजभोलि राम्रो नहोला, तर लेख्ने भएको छु। हरेक हप्ताको रातको 9:15 बजे कहिले बज्ला, यो अलिक पुरानो समय हो, अहिले 9 बजे बजाउँछौँ हामीले, र त्यो गुन्जायमान आवाज कोहलपुर एफएमले बजाउला भन्ने सोच्दा सोच्दै कति चाँडै हप्ता दिन बित्छ थाहै हुँदैन। कक्षा 11देखि अर्थात् एक वर्ष पहिलादेखि तपाईँको गजल सुन्दै आएको छु। हजुरले वाचन गरेका गजलले मलाई पनि लेख्न बाध्य गराउँछन्। मैले 67 र 69 गरी दुईपटक गजल पठाइसकेको छु ती अङ्कहरूमा। पहिलोमा मिटर मिलेको छैन भन्नुभएको थियो। तपाईँले मैले आफ्नो रचना वाचन गराउन पाउनु नै खुसीको रूपमा लिएको छु भन्दै उहाँले अर्को एउटा गजल आज पठाउनु भएको छ। हिमालको डरले यात्रा तराईमा ताक्न नपरोस्, हिमालको डरले यात्रा तराईमा ताक्न नपरोस्, यो महायात्रामा मलाई कहिल्यै थाक्न नपरोस्। यो यात्रा हो, यात्रामा घनघोर जङ्गल आउन सक्छ। यो यात्रा हो, यात्रामा घनघोर जङ्गल आउन सक्छ, जङ्गलबाट जङ्गलीको डरले कहिल्यै भाग्न नपरोस्। यो महायात्रामा मलाई कहिल्यै थाक्न नपरोस्। यो सारा दुनियाँ जन्मेकै यात्रा गर्नलाई हो, यो सारा दुनियाँ जन्मेकै यात्रा गर्नलाई हो, करोडौँ यात्रीको बीचबाट कहिल्यै हाँक्न नपरोस्। यो महायात्रामा मलाई कहिल्यै थाक्न नपरोस्। हिमालको डरले यात्रा तराईमा ताक्न नपरोस्। यो पत्र र गजल चन्द्रप्रकाश खड्काको हो। कोहलपुर बाँके 11, स्थायी ठेगाना सानीभेरी 10, रुकुम पश्चिम उहाँको, त्यहाँबाट पठाउनु भएको थियो। यसलाई मैले प्रस्तुत गरेँ। अब फेरि पनि बुलबुलकै बारेमा अलिकति चर्चा गर्छु। बुलबुल कम्युनिकेसनको पाँचौँ च्यानल बुलबुल टक्स, TALKS, बुलबुल टक्स भनेर तपाईँले खोज्नुभयो भने भेट्न सक्नुहुन्छ। यसमा तपाईँले हर्मन हेस्सेको सिद्धार्थ उपन्यास सुन्न सक्नुहुन्छ। त्यस्तै गरी प्रकाश कोविदको टिस्टा रङ्गीत भन्ने उपन्यास सुन्न सक्नुहुन्छ। त्यसै गरी प्रकाश कोविदकै प्रेमपत्र उपन्यास सुन्न सक्नुहुन्छ भने एउटा लामो कथा रहेको छ, लक्ष्य देछेनको पर्खाई शीर्षकको मिठो कथा छ, त्यसलाई पनि सुन्न सक्नुहुन्छ। अर्को चीनबारे तपाईँलाई जान्न मन छ भने चीनको संस्कृति, परम्परा, भाषा, वेशभूषाबारे लक्ष्मी लम्साल पत्रकार र त्यहाँ लामो समयदेखि 12-14 वर्षदेखि चीनमै बसिरहनु भएको व्यक्तिले लेख्नुभएको पुस्तक निहाउ नमस्तेको पनि अडियो बुक तपाईँले यसमा सुन्न सक्नुहुन्छ। र केही बुलबुल कास्ट शीर्षकका पडकास्टहरू पनि छन्, तिनलाई पनि तपाईँले यसबाट सुन्न र हेर्न सक्नुहुन्छ। यति जानकारी मैले गराएँ। बुलबुलको चौथो च्यानल यो हाम्रो अहिले तपाईँले जेमा बुलबुल सुनिरहनु भएको छ नेपाली छाप्रो, यो त यसै पनि तपाईँले सुनि नै रहनु भएको छ र आउँदा दिनहरूमा पनि अझै सुन्नुहुनेछ। यसमा बुलबुल नियमित रूपमा तपाईँले सुन्न सक्नुहुन्छ नै, त्यो त सधैँ तपाईँले त्यसैमा सुनेर आइरहनु भएको छ। बुलबुल बाहेक पनि यसभित्र पनि अरू गद्यहरू छन्, जस्तो कविताको पुस्तकहरू छ। त्यसै गरी चिन्तन चौतारी शीर्षकको भिडियोहरूलाई पनि हामीले यसमा प्रस्तुत गरेका छौँ। टाँगिँदै गरेको आकाश शीर्षकको एउटा पुरानो कविता सङ्ग्रह यसैमा छ। त्यसै गरी अरू कविताहरू अग्नि शीर्षकको एउटा कविता सङ्ग्रह छ। प्रकाश कोविदको दुई फूल एक भूल उपन्यास पनि तपाईँ नेपाली छाप्रोबाटै सुन्न सक्नुहुन्छ र ईश्वरका फूलहरू शीर्षकको एउटा कविता सङ्ग्रह पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी यसमा गजल सङ्ग्रहलाई पनि हामीले राखेका छौँ। दुईवटा गजल सङ्ग्रह, शौचालयमा ईश्वर शीर्षकको एउटा गजल सङ्ग्रह तपाईँले नेपाली छाप्रोबाट सुन्न सक्नुहुन्छ भने लोरी शीर्षकको अर्को एउटा गजल सङ्ग्रह पनि तपाईँले सुन्न सक्नुहुन्छ। लोरी गजल सङ्ग्रहलाई खिम केसीले लेख्नुभएको छ। निकै पपुलर छ उहाँको गजल सङ्ग्रह। यसको अडियो बुक पनि तपाईँले यसमा सुन्न सक्नुहुन्छ। बुलबुल कम्युनिकेसनको चौथो च्यानल नेपाली छाप्रो, जहाँ तपाईँले बुलबुल सुन्दै आउनुभएको छ। यति जानकारीसँगै अब आजको बुलबुलबाट हामीले बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा अगाडि सधैँ 2082 सालका लागि बुलबुल कम्युनिकेसन.कम श्रव्य पुरस्कार शीर्षकमा प्रशान्त उप्रेती भुइँमान्छेले सौजन्य गरिदिनु भएको एउटा पुरस्कार छ। 2070 सालमा क्यान्सरका कारण निधन हुनुभएका आफ्ना दाजु प्रकाश उप्रेती र केही वर्षपछि कोभिडको समयमा बित्नुभएकी भतिजी स्वीकृति उप्रेती दुईजनाको स्मृतिमा यो पुरस्कार स्थापना भएको हो। यसलाई हामीले शीर्षक दिएका छौँ स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेतीको स्मृतिमा बुलबुल कम्युनिकेसन.कम श्रव्य पुरस्कार भनेर राखेका छौँ। अचेल एउटा गजल र एउटा रात्रिगन्थन जसले पठाउनु भएको छ, हामीले राम्रो मानेका सामग्रीहरूलाई यसमा चाहिँ पुरस्कृत गर्दै आएका छौँ। हप्तैपछि हामीले आजको बुलबुलमा दुईवटा सामग्रीलाई पुरस्कृत गर्दैछौँ, हरेक बुलबुलमा गर्दै पनि आएका छौँ। श्याम लामा, जो म अहिले जाँदा जाँदै वाचन गरेर जाने गजल छ, सैलुङ 1 दोलखा उहाँको घर, अहिले अबुधाबी UAE बस्नुहुन्छ। उहाँले पठाउनु भएको गजल पुरस्कृत भएको छ र हामीले तपाईँलाई सधैँ भन्दै आएका छौँ, 1-1 हजार नगद रहन्छ। गजलका लागि 1000, रात्रिगन्थनका लागि 1000। रात्रिगन्थनका लागि आज पठाइएको बोक्सी सम्बन्धी रात्रिगन्थन राहत श्रेष्ठ, नुवाकोट ककनी घर भई अहिले दुबईमा बस्दै आउनुभएको छ। उहाँले रात्रिगन्थनको लागि पुरस्कार जित्नुभएको छ। यसरी दुवै दुबईमा बस्नुहुने अर्थात् युएईमा बस्नुहुने व्यक्तिहरूले पाउनुभएको छ। एकजना आबुधाबी, एकजना दुबईमा, यो संयोग पनि भन्नुपर्छ। उहाँहरूलाई पुरस्कार हामी दिनेछौँ। कृपया तपाईँले जेमा सामग्री पठाउनु भएको त्यसैमा आफ्नो क्युआर अथवा हामीले कसरी सम्पर्क गर्ने भन्ने कुरा त्यसमा पठाइदिनु भयो भने हामी तपाईँलाई पुरस्कार रकम पठाइदिन्छौँ। यति भन्दै आजको कार्यक्रमबाट अब हामी बिदा माग्छौँ। बुलबुलमा सामग्री पठाउनको लागि हाम्रो इमेल ठेगाना chhapronews@gmail.com, CHHAPRONEWS, chhapronews@gmail.com। यो छोड्दै अब आजको बुलबुलबाट बिदा हुँदैछौँ। प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल पनि जाँदा जाँदै श्याम लामा, जो सैलुङ 1 दोलखा घर भई अहिले अबुधाबी युएई बस्दै आउनुभएको छ, उहाँको गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। यता सभ्यताको बागमती एक नाली भएको छ, यता सभ्यताको बागमती एक नाली भएको छ, हेर्नु मन छ त्यो कर्णाली कसरी कर्णाली भएको छ। भरि नै छ देश अझै भरि भराउ हेर्न खोज्नेलाई, भरि नै छ देश अझै भरि भराउ हेर्न खोज्नेलाई, खाली रित्तो हेर्नेलाई भने देश खाली भएको छ। हेर्नु मन छ त्यो कर्णाली कसरी कर्णाली भएको छ। घर खर्च टार्नेदेखि देशको अर्थतन्त्र धान्नेसम्म, घर खर्च टार्नेदेखि देशको अर्थतन्त्र धान्नेसम्म युवा पनि एक किसिमको नगदे बाली भएको छ। हेर्नु मन छ त्यो कर्णाली कसरी कर्णाली भएको छ। देशभित्र हुँदा खै के पो थियो रे यताउताको, देशभित्र हुँदा खै के पो थियो रे यताउताको, देश पर पुगेपछि बल्ल ऊ नेपाली भएको छ। हेर्नु मन छ त्यो कर्णाली कसरी कर्णाली भएको छ। सुनेको छु, देखेको छु, भोगेको छु मैले पनि सबै, सुनेको छु, देखेको छु, भोगेको छु मैले पनि सबै, देशमा कस्ता कस्ता मान्छेको हालीमुहाली भएको छ। हेर्नु मन छ त्यो कर्णाली कसरी कर्णाली भएको छ। यो विदेशको विकास पनि सजिलै भएको कहाँ हो र, यो विदेशको विकास पनि सजिलै भएको कहाँ हो र, कोही कोदाली भएको छ त कोही फाली भएको छ। यता सभ्यताको बागमती एक नाली भएको छ, त्यो हेर्नु मन छ त्यो कर्णाली कसरी कर्णाली भएको छ।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।